नमस्ते मेरो प्यारो प्यारो साथीहरूमा, मेरो आफन्तहरूमा। कति मिठो फोटो छ यो, हेर्नुहोस् त। हाम्रो कालेबुङको सायद यो स्वतन्त्रता दिवसको हो जस्तो लाग्यो मलाई। अनि यति मिठो सम्झना छ कि मेरो कालिम्पोङबाट धेरै फलोवर्सहरू हुनुहुन्छ जसले मेरो भिडियोलाई माया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। तपाईँहरूले हेर्नुहोस् यो फोटोमा तपाईँहरू कोही हुनुहुन्छ भने मलाई पर्सनली म्यासेज पनि गर्नुहोला अनि कमेन्ट गर्दा पनि हुन्छ है। किनभने यो फोटो यति प्यारो मेमोरी छ साथीहरू। यो फोटो हाम्रो कालिम्पोङको हो, सायद मेला ग्राउन्डको है। जब हजारौँ विद्यार्थीहरूले अनुशासन, एकता र गौरवको साथ मार्च पास गर्थे नि पहिला, त्यस समयमा केवल परेड हुन्थेन साथीहरू। यो त हाम्रो सपना, हाम्रो मेहनत र हाम्रो भविष्यको सुरुवात हुन्थ्यो क्या त्यस समयमा। किनभने स्टुडेन्ट लाइफ सबैको हुन्छ अनि त्यो कति प्यारो हुन्छ भन्ने कुरा त्यो हामी सबैलाई थाहा छ। कपालमा रिबन बाँधेर स्कुल ड्रेसमा सजिएर है अनुशासित पाइला चाल्दैछ यो फोटोमा, हेर्नुहोस् तपाईँहरूले। जति पनि यहाँ हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू जीवनका महत्त्वपूर्ण पाठ सिकिरहेका छन्। हामीले यो फोटोमा हेरेर पनि अन्दाज गर्न सक्छौँ। समयको मूल्य, सामूहिकताको शक्ति र देशप्रेमको भावना बोकेर यहाँनिर उहाँहरू यसरी परेड खेलिराख्नु भएको छ। यो फोटोले सबैको मन छुन्छ होला जस्तो लाग्यो मलाई है। त्यो जमाना मोबाइल र इन्टरनेटको थिएन, तर भावनाले चाहिँ भरिएको थियो क्या साथीहरू। साथीहरूका हात समातेर स्कुल जानु है, शिक्षकहरूको अनुशासनलाई सम्मान गर्नु अनि राष्ट्रिय गीत गाउनु पाउँदाखेरि अहिले पनि स्कुल जाउँ जाउँ जस्तो लाग्छ कि। हुन त त्यो समय बितेर गइगयो, फर्केर आउँदैन। तर जब पनि हामीले यस्तो पुरानो फोटोहरू देख्छौँ, त्यो दिनहरू आँखामा झलझली आउँछ कि। आज हामी जहाँ छौँ यही अनुशासन अनि हाम्रा स्कुलका जति पनि टिचर्स उहाँहरूले दिनुभएको हाम्रो शिक्षा, हामीलाई सिकाउनु भएको सम्मान अनि हाम्रो आफ्नो परिश्रम भनौँ है, र शिक्षाका पाठको कारणै अहिले हामी यो ठाउँमा छौँ। त्यसले गर्दाखेरि हामीले यो स्कुल लाइफलाई कहिले पनि बिर्सिन सक्दैनौँ। जति हामी स्कुलमा सिक्छौँ त्यही हाम्रो आउँदो भविष्यमा काम लागिराखेको हुन्छ। म सबैलाई त्यही भन्न चाहन्छु, विद्यार्थी जीवनलाई रमाइलो मात्र नभइकन या नबनाइकन जिम्मेवारीको समय पनि ठान्नुपर्छ। किनभने आजको पढाइ नै भोलिको उज्यालो भविष्य हो। यो शब्द चाहिँ मेरो आउँदो हाम्रो जति पनि भावी पिँढीहरू हुनुहुन्छ जो अहिले स्कुल पढिराख्नु भएको छ, तपाईँहरूको लागि हो। अहिले राम्रोसँगले पढ्नुहोस्, तपाईँहरूको अहिलेको मेहनत नै भविष्यमा उज्यालो बाटोतर्फ लैजान्छ। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।